त्यहाँ अति त्यहाँका जनताहरू असुरक्षित महसुस गरिरहेका छन्। त्यो मात्रै होइन, ब्रिटिसले नेपालका भूमिहरू सन् 1816मा भएको सुगौली सन्धिमा जति क्याप्चर गरेको थियो त्यो सबै भूमिहरू अहिले पनि भारतको उपनिवेशमा हुन्।
1950को सन्धि खारेज गर्छु, सुरुङ युद्ध गर्छु भारतसँग भन्ने पुष्पकमल दाहाल आज किन यो कुरालाई समाधान गर्न लाग्नु भएको छैन? यो कुरा पोइन्टमा उत्तर दिनुहोस् ठ्याक्क ठ्याक्क, शेरबहादुर देउबा, केपी ओली र पुष्पकमल दाहालको बारेमा।
यो तीनवटै भारतको अधीनमा चल्छन्। अहिले सबै भारतले चाहिँ नचाहिरहेको छ नेपालको राजनीति। म अहिले किन यस सीमाको लागि बोलिरहेको छु भने यो एउटा नेपाली नागरिक हुनेको हैसियतले मैले यो गर्नुपर्छ भन्ने गरे हो। आवाज त के जनताले चाहने हो भने त त्यो भूमि त फिर्ता गर्न सक्छन् नि त। सबै आफ्नो यी अभियान चलाउनेहरू, धेरै अभियान चलाउनेहरू चाहिँ उनीहरू कुनै स्वार्थमा लागेका छन्।
तपाईँ चाहिँ स्वार्थविहीन हो भनेपछि ज्ञानेन्द्र शाहीले केही पनि गर्नु भएन
हो, केही गर्नु भएन म भन्दिनँ, तर उहाँले जसरी प्रचारबाजी, उहाँ पिलर गाडेको मान्छे भेटेँ भन्नुभयो हो, तर एउटा दुईटा देशको सिमानामा कुनै पब्लिकले गएर गाड्ने हो पिलर?
भन्नुभयो।
जब ज्ञानेन्द्र शाहीले सुन्नु होला, छाङ्ग्रुमा कति घर छन्, तिङ्करमा कति बस्ती छ, त्यहाँका अतिक्रमित भूमिका जनताहरूले नुन खाने अवस्थामा हुँदैनन्, नुन खान पाउँदैनन् होइन। भारतको सेनाले दिनदहाडै त्यहाँ गस्ती गरिरहेको छ। जब हामी सदरमुकाम खलङ्गा पुग्यौँ त्यहाँ भारतीय सिबिआईको टोली र एसएसबीले चाहिँ पुरै फलो गर्न थाल्यो हामीलाई। हाम्रा मोबाइलहरू हो एकदमै एकदमै
भारतीय खलङ्गादेखि नै दार्चुला खलङ्गा तपाईँहरू त्यो काला पानीमा भारतीय सेना बसेको ठाउँसम्म पुग्न सक्नु भएन।
जानै दिएन भारतीय प्रहरीले, कौवा भन्ने ठाउँबाट उता दिएन।
कहाँदेखि जानु दिएन? त्यो कति किलोमिटर उता हो त्यो काला पानी, थाहा छ तपाईँलाई?
जब झन्डै 7-8 किलोमिटर होला।
दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानीका साथ तपाईँसँग जोडिसकेका छौँ। मूलतः हामी सूत्र बहसमा देशको आर्थिक, राजनीतिक र सांस्कृतिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आजको सूत्र बहसमा पनि हामी एउटा फरक कुराकानी जसले नेपालको सीमामा लामो समयदेखि उठेको विवादलाई आज एउटा नयाँ तरिकाले, नयाँ ढङ्गले तपाईँ हाम्रो सामु ल्याउन सफल हुनुभएका एकजना व्यक्तित्वसँग हामी सूत्र बहसमा कुराकानी गर्दैछौँ, जसले नेपाली सीमा मिचिएको लिपुलेकबाट करिब 5 किलो माटो बोकेर राजधानी आउनुभएको छ। नेपालको सीमा भारतले मिचेको नयाँ कुरो होइन, तर भारतले मिचेको सीमा किन आजसम्म फिर्ता गर्दैन नेपाली भूमि? भारतले केही समय अगाडि मात्रै उसको नक्सामा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई राखेपछि यो विवाद एकपटक सतहमा छताछुल्ल भएको छ। नागरिक स्तरबाट विभिन्न किसिमका आन्दोलन भए, नागरिक अगुवाहरू, नागरिकहरू भारत र नेपालको सीमासम्म पुगे, कसैले झन्डा गारे, कसैले अनसन बसे, तर न त भारतको सरकारले सुन्छ न त नेपालको सरकारले सुन्छ, दुवै टसको मस छैनन्। एकजना नागरिक अभियन्ता जो स्वतन्त्र अभियानको रूपमा अगाडि बढिरहेका छन्, केएन बस्याल, जसले लिपुलेकको नजिकै पुगेर आमरण अनसन बसे, 2 दिन अनसन बसे, तर उनलाई यति समय प्रतिकूल बन्यो जहाँ उनले सुरक्षा पनि पाएनन्। उनकै अनसनका कारण सीमामा बसेका नेपालीहरू झन प्रताडित भएपछि उनी 2 दिनमै अनसन तोडेर करिब 16 दिनपछि उनी राजधानी फर्किएका छन्। यसअघि पनि उनी अनसन नबसेका होइनन्, भारतीय दूतावासको छेउमै गएर अनसन बसे, त्यहाँ पनि उनलाई बस्न दिएन। त्यसपछि उनी अर्को ठाउँ पुगे, त्यहाँ पनि उनलाई अनसन बस्न दिएन। पटक पटक अनसन बस्न नपाएका केएन बस्याल के गरे त लिपुलेक पुगेर? के छ त्यहाँका जनताको वास्तविक पीडा? के नेपालको राज्य बेखबर भनेको हो? त्यहाँ राज्यको उपस्थिति छ छैन भने राज्यको उपस्थिति किन भएन? र त्यहाँका जनताको र त्यहाँको जनस्तरको वास्तविक पीडा आज केएन बस्यालले सूत्र बहस मार्फत बोल्नेछन्। सबभन्दा पहिले म सूत्र बहसमा केएन बस्याललाई स्वागत गर्छु। केएनजी, सूत्र बहसमा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
नेपाली भूमि मिचिएको कुराबाट कुनै पनि नेपाली नागरिक बेखबर छैन। आज नेपाली राजनीतिक दलका नेताहरू नेपाली भूमि मिचिएको विषयमा राजनीति गरेर आज सत्ताको बागडोर सम्हाल्न पुगेका छन्।
हो हो।
उनीहरूले पटक पटक 1950 को असमान सन्धिको कुरा गरे, सुगौली सन्धिले नेपाली भूमि मिचिएको टिस्टादेखि सतलजसम्मको कुरा गरे, तर आज लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतको नक्सामा कैद हुँदा पनि सरकार किन मौन छ? केएनजी, तपाईँले के बुझ्नुभयो त्यहाँ पुगेर?
यो 1950 का सबै सन्धिहरू असमान छैनन्। 1950 को धारा नम्बर 8 मा स्पष्ट के लेखिएको छ भने यसभन्दा अगाडि भएका अर्थात् नेपाल र इस्ट इन्डिया कम्पनी बीचमा भएका सम्पूर्ण सन्धि सम्झौताहरू यसै धारा मार्फत चाहिँ समाप्त हुनेछ भनेर जुन शब्द लेखिएको छ त्यसले सन् 1816मा भएको सुगौली सन्धि र त्यसले निर्धारित गरेका हाम्रा सिमानाहरू त्यो सबै कुरालाई खारेज गरेको छ। यस अर्थमा हाम्रो सिमाना अहिले पनि तपाईँको पूर्वमा टिस्टादेखि पश्चिम सतलज नदी नै हो। त्यहाँ राजनीतिक दलले मानुन् नमानुन् अथवा भारतले मानोस् या नमानोस्, सन्धिले।
तर नि केएनजी, तपाईँलाई थाहा छ त केएनजी, मलाई थाहा छ, जनतालाई थाहा छ, अहिलेका दलहरू 1950 को सन्धिलाई असमान सन्धि भन्दै राजनीति गरे, राजनीतिमा उत्रिए, झन्डा बोके, त्यसैलाई चाहिने मूल मर्म बनाएर आज सत्तामा छन्।
हो एकदमै
किन परपुगौ? अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2052 सालमा जनयुद्ध गर्दै गर्दा उनका एउटा माग थियो 1950 को असमान सन्धि खारेज गर्नुपर्छ।
हो।
तर आज उनी र उनले नेतृत्व गरेको पार्टी सरकारमा छ, किन खारेज भएन त्यो? किन नेपाली भूमि चाहिँ भारतको नक्सामा अझै कैद हुन्छ भनेर म तपाईँलाई प्रश्न गर्दैछु।
हो। अहिले जुन लिपुलेक, लिम्पियाधुरा र कालापानीको जुन आवाज उठिरहेको छ यो अहिले नेपालको उपनिवेश जस्तै छ। त्यहाँ भारतीय सेनाले गस्ती गरिरहेको छ, भारतीय हेलिकप्टरले गस्ती गरिरहेको छ, त्यहाँ अति त्यहाँका जनताहरू असुरक्षित महसुस गरिरहेका छन्। त्यो मात्रै होइन, ब्रिटिसले नेपालका भूमिहरू सन् 1816मा भएको सुगौली सन्धिमा जति क्याप्चर गरेको थियो त्यो सबै भूमिहरू अहिले पनि भारतको उपनिवेशमा हुन्। र अहिले जुन माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्दै गर्दा एउटै नारा के थियो भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भन्ने थियो। आज उहाँहरू नै एउटा सत्ताको बागडोरमा हुनुहुन्छ, सत्ता सम्हालिरहनु भएको छ, त्यो पनि दुई तिहाईको एउटा बलियो खम्बासहित, होइन। अब उहाँहरूले किन बोल्नुहुन्न भन्ने सवालमा आज भारतले मिचेका भूमिहरू हाम्रा चाहिँ एउटा अतिक्रमित भूमिहरू चाहिँ उपनिवेशमा छन्। यी नेताहरू सबै भारतको उपनिवेशमा छन्। फेरि त्यो कारणले पनि कोही बोल्दैनन्, होइन। यसअघि आवाज नउठाएका होइनन्, हरेक क्रान्तिक दलले माओवादीको तर्फबाट माओवादीले भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेकै हो। केपी ओलीले 2055 सालमा चाहिँ कालापानीको सेना फिर्ता लैजाऊ भनेर भनेकै हुन्। आज उनी नै प्रधानमन्त्री छन्। अहिले योगेश भट्टराई मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री हुनुहुन्छ। नेपालले भिजिट 2020 मनाउँदैछ। यसै अर्थमा उहाँले कालापानीमा गएर उहाँले एउटा एक खालको आन्दोलन नचर्काएको होइन, तर आज उहाँहरू सत्तामा हुनुहुन्छ। यो सत्ताको चाबी भारतसँग छ र उहाँहरू केही बोल्न सक्नुहुन्न।
अब नि केएनजी, अलिकति फ्ल्यासब्याकमा जाउँ। 1947मा भारत स्वतन्त्र भयो, हो।
हो हो हो
भारत स्वतन्त्र भइसकेपछि 1962मा भारत र चीनको लडाइँ पर्यो, होइन?
हो हो
जब भारत र चीनको लडाइँ पर्यो, नेपालको सीमा समस्याको कुराहरू सुरुवात भए।
हो हो
भारत र चीनको लडाइँ परेपछि जब भारतले चीनसँग हार्यो, त्यसपछि भारतले 1962मा नेपालको भूमि कालापानीमा भारतीय सेना राखेको इतिहास हामी पढ्न पाउँछौँ।
हो हो एकदमै।
त्यसपछि लगातार रूपमा भारतले नेपालको सीमा मिचिरह्यो। अहिलेसम्म हिसाब गर्नुहुन्छ भने 60,000 भन्दा बढी हेक्टर भूमि भारतले हाम्रो झन्डै 62,000 भूमि चाहिँ मिचेको तथ्याङ्कहरू छ।
झन्डै 62,000। हो हो।
यही तथ्याङ्कको माझ नेपालमा विभिन्न खाले सरकारहरू बने, कोही क्रान्तिकारी सरकार बने, कोही भारतको आशीर्वादमा बनेका सरकार बने, अनेक किसिमका सरकार बने, तर सीमाको समस्या क्रान्तिकारी भनिएका सरकारहरूबाट समाधान किन भएन भनेर म तपाईँलाई प्रश्न गर्दैछु।
जब एउटा जनताको माझमा जाँदा सबै क्रान्तिकारी हुन्छन् र जब सत्तामा जान्छन् सबै विदेशी दलालहरू बन्छन्। त्यो हामीले उदाहरण, विभिन्न उदाहरण विभिन्न हामीले देखिरहेकै छौँ धेरै नेताहरूलाई, होइन। आज माओवादीले उठाएको मुद्दा उसले चाहिँ भारतीय विस्तारवादको आवाज सुन्नै चाहन्न, होइन। हिजो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जसरी यो सीमाको विषयमा बोल्नु भइरहेको छ, त्यसपछि 2018 सालको म 2062 सन् भन्न चाहन्न, 2018 सालपछि चाहिँ उहाँ 4 पटक प्रधानमन्त्री बनिसक्नुभयो। उहाँले एकपटक पनि उहाँले त्यो विषयमा चाहिँ आवाज उठाउनु भएन। अहिले केपी ओलीलाई यसरी आरोप लगाइरहनु भएको छ।
होइन? यो सबै के हो भने विदेशी चलखेलबाट एउटा सत्ता समीकरण बन्छ। त्यो समीकरणमा चाहिँ अलिकति मात्रै विरोध गरिदिने हो भने ढलिहाल्छ। त्यसो त यहाँले सन् 1962को कुरा उठाइरहनु भएको छ, सन् 1960मा संयुक्त राष्ट्रसङ्घमै आवाज उठ्यो होइन? यी भूमिहरू अहिले पनि भारतको उपनिवेशमा छन्, नेपालको चाहेको खण्डमा ती भूमि फिर्ता हुन्छन् भनेर त सन् 1960मै हो।
तपाईँको कुरा मैले सुने, जस्तो केपी ओली यो मुलुकको दुई पटक प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड दुई पटक बन्नुभयो, शेरबहादुर देउबा चार पटक बन्नुभयो।
हो हो, दुई पटक हुनुभयो, चार पटक हुनुभयो, हो
जति शेरबहादुर देउबा त्यो प्रधानमन्त्री भएको बेला पनि सीमा मिचिएको थियो, अहिले पनि उस्तै छ।
उस्तै छ, हो
तर शेरबहादुर देउबा यसअघि प्रधानमन्त्री हुँदा कुन दुलोमा हुनुहुन्थ्यो? नम्बर 1।
हो,
नम्बर 2, केपी शर्मा ओली यो देशको राष्ट्रवादी प्रधानमन्त्री हो। हिजो भारतले नाकाबन्दी लाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अडान लिनुभयो त्यसको ब्याज अहिले उहाँले खाइरहनु भएको छ र उहाँलाई राष्ट्रवादी प्रधानमन्त्री भनिन्छ।
हो हो,
दुई पटक प्रधानमन्त्री हुँदा उहाँले यो सीमाको विषयमा किन कुरा उठाउनु भएन? तेस्रो, पुष्पकमल दाहाल दुई पटक प्रधानमन्त्री भइसक्नुभयो, उहाँको त 52 सालमा हुङ्कार थियो, 1950को सन्धि खारेज गर्छु, सुरुङ युद्ध गर्छु भारतसँग भन्ने पुष्पकमल दाहाल आज किन यो कुरालाई समाधान गर्न लाग्नु भएको छैन? यो कुरा पोइन्टमा उत्तर दिनुहोस् ठ्याक्क ठ्याक्क, शेरबहादुर देउबा, केपी ओली र पुष्पकमल दाहालको बारेमा।
यो तिनवटै भारतको अधीनमा चल्छन्। अहिले सबै भारतले चाहिँ नचाहिरहेको छ नेपालको राजनीति। उहाँहरूले विरोध गर्नुभयो र त्यो भूमि फिर्ता माग्नुभयो भने उहाँको सरकार ढल्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि कुनै सञ्चार माध्यममा दिएको अन्तर्वार्ता सुन्नुभएको छ?
हो, एकदम सुनेको छु।
मेरो सरकार ढलोस् तर सीमाको लागि मलाई कुनै चाहिँ प्रभाव छैन, मेरो कुर्सीको लागि, मेरो सत्ताको लागि, तर सरकार ढलोस् म सीमा बचाउँछु भन्नुभएको थियो।
त्यसको अर्थ के त? त्यसको अर्थ के त? हो, त्यसको अर्थ के त? सरकार ढले ढलोस्, म सीमाको लागि बोल्छु, उहाँले जुन भन्नुभयो नि, त्यहीँबाट प्रश्न हुन्छ नि त। यो सरकार चाहिँ विदेशीबाट बनेको छ, यदि म बोलेँ भने सरकार ढल्छ भन्ने अर्थ होइन त्यसको। अनि प्रधानमन्त्रीले भारतले जुन नोभेम्बर 1 मा राजनीतिक नक्सा सार्वजनिक गर्यो, पाकिस्तानका भूमिहरू पनि त्यहाँ समावेश थिए। पाकिस्तानले कुन रूपमा आवाज उठायो, इमरान खानले कुन हिसाबमा बोल्यो पाकिस्तानको प्रधानमन्त्रीले, हो उनीहरूले खारेज गरे, नेपालले किन सकेन त त्यो गर्न?
उनीहरू त खारेजै गर्ने नि।
होइन? केपी ओली त्यति नै राष्ट्रवादी हो भने केपी ओलीले अहिलेसम्म एउटा भारतीय प्रधानमन्त्रीलाई केही आग्रह गर्नुभएको छ?
तर तपाईँहरू छ नि, जो तपाईँहरू विभिन्न अभियानका कुरा गर्नुहुन्छ, विभिन्न स्वतन्त्र अभियानका कुरा गर्नुहुन्छ, विभिन्न थरीमा हुनुहुन्छ क्या तपाईँहरू। तपाईँहरूको उद्देश्य के हो थाहा छैन। यही छ स्वतन्त्र राष्ट्रिय अभियान भन्ने पनि यही छ, नेपालका लागि नेपाली भन्ने पनि यही छ, अझ त्योबाट फुटेर अरू अरू पनि बनिसके।
हो,
सबै आफ्ना आफ्ना अभियान लिएर तपाईँहरू आफ्नो दुनो सोझो बनाउनलाई, सुन्नु है, यस्ता मुद्दा उछाल्दै जनतालाई चाहिँ भ्रमित पार्दै तपाईँहरूले के सोल्युसन दिन सक्नुहुन्छ? के दिनुभएको छ अहिलेसम्म? कुन चाहिँ अभियानले के सोल्युसन दिएको छ?
होइन, अरू होइन, केही पनि दिएको छैन। म कुनै पनि अभियानमा छैन, त्यो कारणले छैन। म अहिले किन यस सीमाको लागि बोलिरहेको छु भने यो एउटा नेपाली नागरिक हुनेको हैसियतले मैले यो गर्नुपर्छ भन्ने गरे हो। आवाज त के जनताले चाहने हो भने त त्यो भूमि त फिर्ता गर्न सक्छन् नि त। कसरी सक्छन् भने सरकारलाई त सशक्त रूपमा दबाब दिने हो भने अहिले केपी ओलीले त्यो विषयमा बोल्नुपर्छ। किनभने एउटा उदाहरण दिन्छु तपाईँलाई, गुठी विधेयक झन्डै पारित भइसकेको थिएन, भइसकेको थियो त, सरकारले विधेयक संसदमा लगेको होइन, तर खारेज भयो नि। के कारणले खारेज भयो भने त्यही जनलहर माइतीघर मण्डलामा उस्तै रूपमा उत्रियो, त्यो कारणले चाहिँ बाध्य भयो।
तर नि केएनजी, तपाईँले गुठी विधेयकसँग यसलाई तुलना गरिरहँदा, सुन्नु सुन्नु सुन्नु, ठिक छ, उदाहरण दिइरहँदा नोभेम्बर 1 मा जसरी भारतले नक्सा सार्वजनिक गर्यो, जहाँ लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतको नक्सामा समाहित भएको, तर सुरुवाती दिनमा जुन तरिकाको आन्दोलनको आवेग थियो, जुन तरिकाको आन्दोलनको पारो थियो, त्यो त अहिले स्वाट्टै घटेको छ।
होइन, तुलना गरेको एउटा उदाहरण दिएको मात्र।
तपाईँ सडकमा देख्नुहुन्छ अहिले आन्दोलन? कुनै राजनीतिक दलका भातृ संस्थाहरू सीमाको बारेमा बोलेको सुन्नु भएको छ अहिले? छैन।
होइन, राजनीतिक दलका भातृ सङ्गठनले बोल्दैन पनि केही रूपमा चाहिँ होइन बोले, तर माथिबाट प्रेसर जब गयो तब उनीहरू चुप लागे।
सुरुमा त बोले नि त,
अब स्वतन्त्र नागरिकहरू किन बोल्दैनन् भन्ने विषयमा सबै आफ्नो यी अभियान चलाउनेहरू, धेरै अभियान चलाउनेहरू चाहिँ उनीहरू कुनै स्वार्थमा लागेका छन्।
तपाईँ चाहिँ स्वार्थविहीन हो।
हो, म स्वार्थविहीन हो अवश्य पनि।
के छ मापदण्ड? अरू चाहिँ स्वार्थमा लाग्ने, केएन बस्याल चाहिँ स्वार्थमा नलाग्ने मापदण्ड के हो तपाईँको?
राष्ट्रप्रति यति घात हुँदा, यति कुठाराघात हुँदाखेरि नि नबोल्ने एउटा कुनै पनि अभियान अनि राष्ट्रवादी हुन्छ?
ए तपाईँ ज्ञानेन्द्र साईले दार्चुलाको सीमामा पुगेर तपाईँ माटो बोकेर आउनु भएको छ, उनी त्यहाँको प्रमाण बोकेर आएका छन्, मालपोतबाट उनले त्यो प्रमाण कागज लिएर देखाएका छन्, हामीसँग सार्वजनिक गरेका छन्, विभिन्न माध्यममा पत्रकार सम्मेलन गरेर ती कागजहरू उनले सार्वजनिक गरिसके। यो म अब राज्यलाई बुझाउँछु, राज्यलाई बाध्य पार्छु, जुन प्रमाण अहिलेसम्म कसैले बोकेर ल्याएको थिएन त्यो प्रमाण बोकेर म आएको छु भनेर हेर्नु होला, हामीसँग क्लिप छन्। त्यति प्रमाण बोकेर आइसकेको तपाईँको माटोले के गर्छ र उनको प्रमाणले के गर्छ?
होइन होइन, ज्ञानेन्द्र शाहीको केही इन्टरभ्यूहरू मैले पनि हेरेको थिएँ। उहाँले प्रमाण लिएर आए कहाँबाट भन्दा मालपोतबाट, सरकारी कार्यालयबाट मालपोत लिएर, के अरे मालपोतको कागज लिएर आउने मालपोतबाट होइन, नक्सा लिएर आउनुभयो। यो नक्सा चाहिँ कसैसँग पनि छैन भन्नुभयो। उहाँले ल्याएको कहाँबाट हो? सरकारी निकायबाट लिएर आएर देखाएर चाहिँ यो नक्सा कसैसँग पनि छैन है भन्नु कति चाहिँ उचित होला? पहिलो मेरो उत्तर
होइन न, सरकारसँगै भएको प्रमाण त आजसम्म सरकारले किन सार्वजनिक गरेन त?
हो, गर्दैन, सरकारले त गर्दैन।
कम्तीमा ए ज्ञानेन्द्र शाहीले ल्याएको भ्रष्टाचारको डाटाको कुरा गरौँ न त, त्यो पनि त सरकारसँगै छ नि।
हो हो हो,
कम्तीमा ज्ञानेन्द्र शाहीले सार्वजनिक गर्ने आँट त गरे नि केएनजी।
होइन, हो
तपाईँ कहाँ हुनुहुन्थ्यो जब कि ज्ञानेन्द्र शाहीले ती प्रमाणहरू बोकेर आएर देखाउँदा त्यो त मान्छे त बेखबर थियो त ती कुराबाट।
म हो, ज्ञानेन्द्र शाहीले प्रमाण बोकेर काठमाडौँ आउँदा, प्रमाण बोकेर आएँ भनेर काठमाडौँ आउँदा म चाहिँ अतिक्रमित भूमिमा थिएँ।
अनि तपाईँ प्रमाण बोकेर आउन सक्नुहुन्थेन?
छ हामीसँग प्रमाण छ, हामीले सार्वजनिक गर्दैछौँ।
होइन, ज्ञानेन्द्र शाहीले जुन प्रमाण लिएर आए त्यो राज्यकै अङ्गमा राखिएको थियो भनेर तपाईँले भन्नुभयो नि त। सबै कुरा राज्यसँगै हुन्छ नि, ती प्रमाण लुकाइएका प्रमाण ल्याएर आए नि त।
छ त, किन होइन, प्रमाणहरू त आइरहेछन् त। उहाँ 2018 सालमा त्यो क्षेत्रमा गएर जनगणना गरेको व्यक्ति बाहिर आइरहनु भएको छ, त्यहाँका लाल पूर्जाहरू आइरहेका छन् त, कसले भन्यो आएन?
उहाँले के भन्नुभयो?
विभिन्न सामाजिक सञ्जालमा
तपाईँले अन्तर्वार्ता हेर्नु भएको छ? उहाँले के भन्नुभयो भने नेपाली भूमिमा बसोबास गर्ने नेपालीहरू आज भारतीय भइसके, यो यो नामका मान्छेहरू लिएर आउनु भएको छ नाम।
उहाँले देख्नुभयो हो, नाम ल्याउन अहिले गाह्रो छैन, किनभने जहाँ अतिक्रमित भूमि हो ती सबै अहिले सदरमुकाममा छन्। अहिले उहाँ जुन ठाउँमा सुनसेरा भन्ने ठाउँमा पुग्नुभयो त्यहाँबाट झन्डै 4-5 घन्टाको गाडी नै पुग्ने ठाउँ हो त्यो पुगिन्छ त्यो सुनसेरा भन्ने ठाउँमा, ब्यासको वडा नम्बर 4 मा होइन। त्यहाँ पनि मान्छे सबै सदरमुकाम छन्, त्यहाँ पुग्न नै आवश्यक थिएन उहाँलाई, सदरमुकाममै भेट्नुहुन्थ्यो उहाँले सबैलाई।
ए उहाँले के भन्नुभयो भने जुन भूमि सीमाको भूमि छ जहाँ नेपालीहरू घर बनाएर आफ्नो जग्गा जमिन भोग चलन गरेर बस्दै आएका थिए, आज ती नेपालीहरू भारतीय भइसके, यो यो नामका नेपालीहरू भारतीय भइसके, आज उनीहरू नेपाली रहेनन्, उनीहरूसँग नेपाली नागरिकता छैन, मैले उनीहरूलाई भेटेर आएँ भन्नुहुन्छ नि त।
त्यही त भन्दैछु,
उहाँ
छ नागरिकता, छ नागरिकता, ती नागरिकहरूसँग सबैसँग नागरिकता छ।
दार्चुला सदरमुकाममा जिल्ला प्रशासनमा आएर उहाँले उनीहरूको नागरिकता हेर्न खोज्दा ती नागरिकताहरू त्यहाँ गायब छन्
गायब होइन, सदरमुकाम मान्छे चाहिँ 3 महिनाका लागि सिफ्ट हुन्छन् त्यो अतिक्रमित अहिले भनेको भूमिबाट हो।
भनेपछि ज्ञानेन्द्र शाहीले के पनि गर्नु भएन
केही गर्नु भएन म भन्दिनँ, तर उहाँले जसरी प्रचारबाजी, उहाँ पिलर गाडेको मान्छे भेटेँ भन्नुभयो हो, तर एउटा दुईटा देशको सिमानामा कुनै पब्लिकले गएर गाड्ने हो पिलर, दुई पक्षका सरकारी निकाय होलान् होइन, त्यहाँ सीमाविदहरू होलान्, सुन्नु न, सीमाविदहरू, सुन्नु न, सीमाविद होलान्।
भन्नुभयो। सरकारी निकायले उनीहरूलाई कामदारको रूपमा प्रयोग गर्यो होला नि त केएनजी।
र अर्को कुरा, पिलर नम्बर 1 चाहिँ को विषयमा उहाँले कुरा उठाउनु भएको छ हो। पिलर नम्बर 1 उहाँ कहाँसम्म पुगेर फर्किनु र हामी कहाँ पुग्यौँ भन्ने एउटा अर्को प्रसङ्ग रहला। पिलर नम्बर 1 भारत र नेपालको सीमा नै होइन, पिलर नम्बर 1 भनेको चाइना र नेपालको सिमाना हो, मान्नुहुन्छ?
के हो त्यो? अनि किन यस्तो नखरा गरिरहन् मान्छेहरू, किन यस्तो?
होइन? म बकाइदा मसँग त्यसको प्रमाण नै छ, म देखाउँछु प्रमाण होइन। पिलर नम्बर 1
भनेपछि ज्ञानेन्द्र शाही झुट।
यो विषयमा झुट, यो विषयमा झुट। पिलर नम्बर 1 नेपाल र भारतको सीमा नै होइन, पिलर नम्बर 1 भनेको चाइना र नेपालको सिमाना हो।
अब भन्नुहोस्, ज्ञानेन्द्र शाही झुट साबित भयो यो विषयमा। तर केएन बस्याल पनि माटो बोकेर आयो, सिमानाको माटो भन्ने के प्रमाण छ? त्यो माटो अरू ठाउँबाट लिन सकिँदैन तपाईँसँग।
सकिन्छ, सकिन्छ। हो, यसैका लागि हामीले त्यो ठाउँमा पुग्यौँ कि पुगेनौँ अरूलाई थाहा नहुन सक्छ, किनभने ज्ञानेन्द्र शाहीले जसो हामी मिडिया बोकेर हिँडेका थिएनौँ, हामी 3जना नागरिकहरू गएका थियौँ। जबकि त्यो ठाउँमा यति हिउँ छ कि तपाईँको मोबाइलले 5 मिनटभन्दा चार्ज गरे पनि टिक्न सक्ने अवस्था छैन, त्यति चिसो छ।
अनि माटो कसरी लिनुभयो?
हो, म त्यसको प्रमाण दिन्छु, तपाईँलाई मैले केही नम्बरहरू उपलब्ध गराइदिन्छु त्यो क्षेत्रका नागरिकहरूको। हामीले केही भिडियोहरू लिएर आएका छौँ त्यही अतिक्रमित ठाउँकै स्थानीयहरूको, त्यो भिडियो चाहिँ हामीले अवश्य पनि सार्वजनिक गर्छौँ। त्यसपछि केही प्रश्न होला हामी त्यहाँ पुग्यौँ कि पुगेनौँ भनेर। जब ज्ञानेन्द्र शाहीले सुन्नुहोला, छाङ्ग्रुमा कति घर छन्, तिङ्करमा कति बस्ती छ, कति जनसङ्ख्या छ त्यो ठाउँको,
ए तपाईँहरू कसले के कति ल्यायो, बस्तीका घर कसले कति गन्यो, कहाँ कहाँ के के गर्यो भनेर कम्पिटिसन गर्न गएको हो त्यहाँ।
होइन पुगेको होइन, होइन। ज्ञानेन्द्र शाहीभन्दा त अघि हामी नै गएको, कम्पिटिसन गर्न हामी किन जाने? ज्ञानेन्द्र शाहीभन्दा त अगाडि नै थियौँ हामी।
अनि नि यहाँनिर मलाई अचम्म लागेको कुरा के छ भने केएनजी, तपाईँहरू सीमाको कुरा गर्नुहुन्छ, तपाईँहरू सीमा बचाउँछु भनेर कुरा गर्नुहुन्छ, तपाईँ सीमाका नागरिकको पीडा चाहिँ हामीलाई बोध भइराखेको छ भनेर कुरा गर्नुहुन्छ।
तपाईँले गर्ने पनि त्यही, ज्ञानेन्द्र शाहीले गर्ने पनि त्यही, अर्को अर्कोले गर्ने पनि त्यही, तर तपाईँहरू किन एकै ठाउँमा बसेर युनिटी भएर सीमाको विषयमा लड्न सक्नुहुन्न केएनजी? यो दुःखद कुरा हो। किन तपाईँहरू राजनीतिक दलहरू मिल्न सकेनन् भन्नुहुन्छ? आफै अभियान चलाउने अभियन्ताहरू तपाईँहरू एक आपसमा खुट्टा तान्ने, फल्नुभन्दा मैले गरेँ, फल्नुभन्दा मैले गरेँ भनेर तपाईँहरू आफै विभाजित हुने, अनि कसरी सीमा बचाउन सक्नुहुन्छ तपाईँहरू यस्तो काइते कुराले?
होइन, सीमा सम्बन्धी जो जसले आवाज उठाओस्, मलाई आग्रह गरोस्, मलाई जानकारी होस्, म त्यो ठाउँमा जसको सुकै अभियान भए पनि जान्छु। किनभने यो राष्ट्रियताको मुद्दा हो। हामी नेपालीहरू एक हुनपर्ने अवस्था छ र हामीले काठमाडौँमा विभिन्न चरणका आन्दोलन चलाउँदै गर्दा त्यहाँका अतिक्रमित भूमिका जनताहरूले नुन खाने अवस्थामा हुँदैनन्, नुन खान पाउँदैनन्, होइन? भारतको सेनाले दिनदहाडै त्यहाँ गस्ती गरिरहेको छ, हेलिकप्टरहरू घुमिरहेका छन्, उनीहरू त्यसै चाहिँ त्रासमा छन्। नेपालको सुरक्षा फौजको त्यहाँ उपस्थिति नै छैन, शून्य छ उपस्थिति, होइन? अनि यो अवस्थामा काठमाडौँमा आन्दोलन मात्रै होइन, काठमाडौँमा आन्दोलन चलाउँदै गर्दा विभिन्न अभियानका साथीहरू, राजनीतिक दलका भातृ सङ्गठनहरू, स्वतन्त्र अभियन्ताहरू सबैलाई म आग्रह अब के गर्छु भने, मैले अनसन स्थगित गर्नुको कारण पनि यही हो कि हो कमसेकम हामीले यहाँ आन्दोलन चर्काउँदै गर्दा त्यो भेगका जनताहरूको विषयमा पनि सोचौँ।
म आउँछु, त्यहाँ आउँछु। मैले सुनेअनुसार, मैले पढेअनुसार, तपाईँ जस्तै मान्छेहरूसँग गरेको अन्तर्वार्ता अनुसार जब तपाईँहरू माइतीघर मण्डलामा भारतीय विस्तारवाद मुर्दाबादको नारा लाउनुहुन्छ नि केएनजी, अथवा कुनै साथीहरूले लाउनुहुन्छ, तपाईँहरू जस्तै समूहका साथीहरूले, त्यति बेला त्यो सीमामा बस्ने नेपालीको छातीमा बुट बजारिन्छ, त्यो सीमामा बस्ने मान्छेहरू नुन खान पाउँदैनन्, त्यो सीमामा बस्ने मान्छेहरू चामलको गेडा देख्न पाउँदैनन्।
हो हो, एकदमै।
अनि यो आन्दोलनको कुनै अर्थ रहेछ त केएनजी?
अर्थ केही यो आन्दोलनको केही हदसम्म अर्थविहीन त्यहाँ पुगेपछि मैले देखेँ।
पहिला तपाईँलाई पनि थाहा थिएन।
त्यो वस्तुस्थितिको विषयमा त्यहाँको सिडिओ साहब, त्यहाँको डिएसपी साहबहरू पनि, जिल्लाको डिएसपी साहबहरू पनि त्यो ठाउँमा पुग्नु भएको छैन, उहाँहरू नै बेखबर हुनुहुन्छ। मैले माननीयज्यूलाई, राज्य समितिको माननीयज्यूलाई, त्यही क्षेत्रको माननीयज्यूलाई म सदरमुकाममा आएर भेटेँ, होइन?
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूलाई त एउटा नक्सा सार्वजनिक गरेको छ जिल्ला प्रहरी कार्यालयले, त्यो नक्सालाई आधार मानेर हिँडिरहनु भएको छ। त्यो भेगमा अहिले जनता पनि छैनन्, त्यहाँका स्थानीयहरू पनि छैनन्, सबै आइसके।
त्यो त मौसमले पनि होला, मौसम प्रतिकूल छ नि,
हो, एकदमै मौसमले नै हो, अरू त्यहाँ कुनै उहाँहरू डरले होइन कि मौसमकै कारणले हो। त्यहाँ हिमपात, अत्याधिक हिमपात भइरहेको छ, त्यहाँ स्थानीयहरू बस्न सक्ने अवस्था छैन, होइन?
त्यही भएर उहाँहरू अहिले त्यहाँ हुनुहुन्न।
हो, त्यहाँ हुनु न कमसेकम झन्डै झन्डै 1.5 महिनाभन्दा धेरै भइसक्यो नेपाली भूमि चाहिँ भारतीय नक्सामा परेको। कमसेकम नेपाल सरकार काठमाडौँबाट कोही नगए पनि त्यहाँका स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँको प्रशासन कमसेकम त्यो ठाउँमा गएर एउटा राज्यलाई केही जानकारी त दिन सक्थ्यो नि त। कोही छैन, शून्य छ त्यो ठाउँमा।
तपाईँले दबाब दिनलाई यो आन्दोलनमा भनौँ न सीमा अतिक्रमण विरुद्धको तपाईँको आन्दोलन, तपाईँले काठमाडौँबाट अनसन सुरु गर्नुभयो, अरूले माइतीघर मण्डलामा जुलुस गरे होइन, कालापानी लिपुलेक जान्छ भनेर विभिन्न थरी भाषणहरू गर्दै हिँडे, तपाईँले चाहिँ म आमरण अनसन बस्छु भनेर सुरु गर्नुभयो।
हो हो।
कहाँबाट सुरु गर्नु, किन तपाईँले के उद्देश्यले अनसन सुरुवात गर्नुभएको थियो काठमाडौँमा? यसले दबाब दिन सक्छ भन्ने तपाईँलाई लागेको थियो, भारतलाई दबाब दिन हो अथवा नेपाल सरकारलाई दबाब दिन हो, के को लागि तपाईँले अनसन सुरु गर्नुभएको थियो?
पक्कै पनि होइन, एउटा हाम्रो मागहरू यो अहिले चाहिँ भारतले जुन मानचित्रमा आफ्नो नक्सा सार्वजनिक गर्यो त्यो भूमिहरू फिर्ता होस्, 1950को धारा नम्बर 8 लागू होस् र विशाल नेपालको एउटा कायम होस् भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य थियो।
त्यो सतलजदेखि टिस्टासम्मकै कुरा थियो तपाईँको?
हो, एकदमै एकदमै सतलजदेखि अहिले तत्काललाई चाहिँ त्यो भूमिहरू राजनीतिक नक्सा चाहिँ खारेज गर्नु पर्यो भारतले, होइन, र ती भूमिहरू चाहिँ नक्साबाट हटाउनु पर्यो।
ए तपाईँको कुरा चाहिँ यो लिपुलेक, लिम्पियाधुरा, कालापानी मात्रै नभएर जुन विशाल नेपालको कुरा छ
हो, विशाल नेपालकै हामी एउटा अभियानमा छौँ, आवाज त्यही हो।
कि फणिन्द्र नेपालहरूसँग सँगै हो तपाईँको अभियान?
होइन, फणिन्द्र नेपालसँग सँगै चाहिँ होइन, तर उहाँप्रति म ऐक्यबद्ध छु।
ए ल ठिक छ, हामी हाम्रो कुरामा फर्क्यौँ। अनि तपाईँले यही अभियानका लागि अनसन सुरुवात गर्नुभयो यहाँ हो?
हो हो हो,
तर नि केएनजी, फेरि आउँछु म, जब सीमा मिचिएका समाचारहरू सार्वजनिक हुन्छन्, सीमा मिचिएको त आजदेखि होइन, तपाईँले भनिसक्नुभयो धेरै पहिलादेखि हो, तर आफ्नो दुनो सोझो पार्नलाई जति बेला यस्ता घटना परिघटनाहरू जनताका अगाडि आउँछन् त्यति बेला नै तपाईँहरू त्यो ताल अनुसार नाच्ने चाहिँ बानी पर्नुभयो है।
होइन, हो, धेरै पहिलादेखि।
पहिला अनसन बस्न सकिँदैन थियो।
होइन, पहिला 2018मा चाहिँ त्यहाँ भारतीय सेनालाई चाहिँ त्यहाँ बस्नको लागि चाहिँ भारतले एउटा अथोरिटी माग्यो, लेटर पठाइयो। त्यसपछि तत्कालीन राजा महेन्द्रले चाहिँ त्यहाँ केही समयको लागि राख्न दिने चाहिँ एउटा निर्णय गरे, होइन?
त्यो निर्णय त कहीँ छैन है। तपाईँले फेरि आज यो नयाँ कुरा बोल्नुभयो, महेन्द्रले गरेको निर्णयको प्रमाण कहाँ छ र केएनजी?
होइन, निर्णय होइन, अब जे होस् बस्न दिएका त हो, मौन समर्थन जनाए अथवा त्यहाँ राख्न त उनले दिए नि त,
मौन समर्थन जनाए भन्नु न, विरोध गरेनन्, दे भन्दा पनि उनी नथाहा पाएको जस्तो गरे भन्ने कुराहरू आइरहेको छ क्या।
हो।
अहिलेसम्म त्यो बिना प्रमाणको कुरा त नगरौँ न हामी,
होइन, एक खालको निर्णय होइन त्यो, निर्णय नभएको भए, लिखित नभए पनि सबै कुराहरू लिखितमा हुन्छन् भन्ने छैन नि त, त्यो निर्णय हो।
कसरी निर्णय भन्ने हो? लिखित छ अनि मौन समर्थन भन्ने हो क्या हामी।
किनभने हो, मौन समर्थनै भनौँ ल, तपाईँकै कुरामा आएँ म।
अनि कसरी निर्णय त मान्न सकेन नि, त्यो त माइन्युट हुनु पर्यो, कागज हुनु पर्यो निर्णयको लागि त, त्यहाँ दस्तखत हुनु पर्यो।
हो ल, मौन समर्थनै दिए, राजा महेन्द्रले मौन समर्थन दिइसकेपछि त्यहाँ भारतीय सेना बस्यो, हो।
ल,
उसले बसे पनि अहिलेसम्मको कुनै पनि राजनीतिक नक्सामा भारतले चाहिँ त्यो भूमि त आफ्नो नक्साभित्र पारेको थिएन, यसभन्दा पहिला थिएन नि त।
तर अहिले भारतले नक्साभित्र पारेन, तर हाम्रो नक्सा हामी हेर्दै जुन नक्सा नेपालको नक्सा भन्दै आइरहेछौँ नि, यो नक्सा त आज होइन 2036-37 सालदेखि नै यस्तो नक्सा प्रिन्ट भइरहेको छ नेपाली नक्सा।
हो, मैले पनि त्यही नक्सा हेरेको हो, म 2048 सालमा जन्मेँ हो।
अहिलेको नक्सा र पहिलेको नक्सामा त फरक छैन केएनजी।
होइन, छैन अहिलेको नक्सा र पहिलाको, तर 2036 सालको अगाडिको नक्सा हेर्छौँ भने हामीले चाहिँ कालापानीलाई नेपालकै भूमिभित्र नक्साभित्र पाउँछौँ, होइन?
तर अहिले नै तपाईँहरू अनसन बस्नु पर्ने, मैले 2036को पनि कुरा गरेन क्या यहाँनिर। यो नोभेम्बर 1 भन्दा अगाडि पनि सीमा त मिचिएकै थियो। तपाईँहरू चाहिँ यो पर्खेर किन बस्या? यसको यो देशको चिन्ता गर्ने राष्ट्रवादी मान्छेहरू त म तपाईँहरूकै लागि कुरा गर्दैछु, हाम्रै लागि कुरा गर्दैछु, नेपालीकै लागि कुरा गर्दैछु। यो त हामी अगाडि पनि गर्न सक्थ्यौँ नि त।
होइन, अगाडि गर्न सक्थ्यौँ, नसक्ने होइन, तर अहिले जुन हिसाबमा त अहिले त प्रहार नै हो नि त यो त।
तर माहौल ताते बेला तपाईँहरू नाच्न खोजे त हो के?
होइन, नेपालको अहिले त प्रहार गरे हो नि त भारतले, यो त एकदमै युद्ध छेड्न खोजे हो भारतले एक हिसाबमा, होइन? तर यो भूमि फिर्ता हुनुपर्छ भनेर आवाज त यो अर्थमा उठाएको हो कि त्यो राजनीतिक नक्सा खारेज गर भन्न खोजे हो भारतले। जुन के अरे नक्सा
अनि सुन्छ तपाईँहरूको आवाज, हाम्रो आवाज सुन्छ भारतले? लाग्छ सुन्छ जस्तो?
सुन्नुपर्छ र भारतले मात्रै होइन, नेपालका राजनीतिक दलका नेताहरूले दबाब दिनुपर्छ भारतलाई। अब हामी भारतको विरुद्ध एक्लै बोल्दै गर्दा
हो, तपाईँहरूले अब मोदी मुर्दाबाद भनेर नारा लाउने कि भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लाउने कि हाम्रो सरकारलाई बिउझनलाई भारतसँग तिमी अगाडि बढ, तिम्रो पछाडि हामी छौँ है, यदि गर्दैनौ भने तिम्रो विरुद्धमा हामी प्रदर्शन गर्छौँ भनेर भन्नु
हामीले सरकारलाई नै दबाब दिने अब एउटा कार्यक्रमको तय गर्दैछौँ, सरकारलाई नै दबाब दिने। अब फेरि हामीले पहिला पनि एउटा ज्ञापन पत्र बुझायौँ, फेरि हाम्रा त्यो क्षेत्रका चाहिँ केही भिजुअलहरू लिएर फेरि प्रधानमन्त्रीलाई भेट्न जाँदैछौँ। कमसेकम त्यहाँका जनताहरूमा जस्तो राष्ट्रियता हो।
हो। म यहीँ भन्दैछु कि केएनजी, तपाईँहरू जुन काम गर्दै हुनुहुन्छ त्यसको लागि सलाम छ क्या, त्यसको लागि हाम्रो पनि समर्थन छ, हामी नेपाली जनता हो। तर जाँदाखेरि नि तपाईँहरूको अभियानहरू युनिटी बनाएर जुन ज्ञानेन्द्र शाहीले प्रमाण दिँदै हुनुहुन्थ्यो, तपाईँले जुन प्रमाण लिएर आउनु भएको छ, यी प्रमाणहरू एक ठाउँमा मर्ज गरेर बलियो शक्ति बनेर जानुहोस् र पो सत्ताले सुन्छ, भारतले सुन्छ र समस्या समाधान हुन्छ। तपाईँहरू झिनो मसिनो सिन्के भएर गएर सुन्छ जस्तो लाग्छ?
होइन, त्यसरी त एक एकजनाले गरेको अभियानले त पक्कै पनि कसैले केही पनि सुन्दैन, होइन?
म त्यही भन्दैछु,
तर यसका लागि मैले भने नि त, राष्ट्रको लागि ज्ञानेन्द्र शाहीले जुन प्रमाण ल्याउनु भएको छ, होइन होइन, जोसुकैले पनि ल्याएका प्रमाणहरू हामी कलेक्ट गर्न हामी तयार छौँ, हामी कलेक्ट हौँ नि त।
म ज्ञानेन्द्र शाही मात्रै भन्दैन, पर्टिकुलर मैले उनलाई भने यो अभियान चाल्नुहोस् न त पहिला।
हो, होइन, ज्ञानेन्द्र शाहीसँग म त भर्खर आज काठमाडौँ आइपुगेको छु, होइन? ज्ञानेन्द्र शाहीसँग पनि मेरो कुरा भएको छ, हामी भेट्छौँ पनि, होइन? उहाँसँग भएका प्रमाण, हामीले त्यहाँ त्यो क्षेत्रमा गएर भिजुअलाइजेसन गरेका कुराहरू, होइन, त्यहाँका जनताहरूसँग गरेका कुराहरू सबै हामीले फेरि एकीकृत गरेर कसरी प्रभावकारी ढङ्गले दबाब दिनुपर्छ त्यसका लागि हामी तयार छौँ, हुन्छौँ त्यसको लागि।
ल ठिक छ, अब म फर्केँ। तपाईँले काठमाडौँको भारतीय दूतावास अगाडि अनसन सुरु गर्नुभयो, किन रोक्नुभयो यहाँको अनसन?
हो, रोक्या होइन, म अनसनमै थिएँ। जब भारतीय दूतावासको अगाडिपट्टिको भूभागमा गएर म अनसन बसेँ, त्यहाँ हाम्रो एउटा कार्यक्रम पनि थियो, कार्यक्रम चल्दा चल्दै म अनसन बसेँ, प्रहरीले गिरफ्तार गर्यो त्यहाँबाट।
तपाईँ गिरफ्तारमा पर्नुभयो,
हो, पहिलो दिन गिरफ्तार गर्यो। थुन्ने आदेश चाहिँ सर्वोच्चले चाहिँ पहिल्यै निर्णय गरिसकेको थियो नथुन्नु भनेर, त्यो कारणले प्रहरीले चौकीमा लगेन, हामीलाई काठमाडौँको विभिन्न ठाउँमा घुमाएर हामीलाई तिनकुने लगेर छोड्यो।
टाइम पास गर्यो।
हो, एकदमै टाइम पास गर्यो। साँझ पख तिनकुने लगेर छोड्यो। फेरि अर्को दिन उत्तरपट्टिको भूभागमा, सरी दक्षिणपट्टिको भूभागमा चाहिँ त्यो निषेधित क्षेत्रभन्दा बाहिर गएर अनसन बस्ने फेरि प्रयत्न भयो, त्यहाँबाट पनि प्रहरीले फेरि गिरफ्तार गर्यो।
होइन। त्यसपछि अर्को दिन पत्रकार सम्मेलन गरेर लिपुलेक अतिक्रमित भूमिमै जाने भनेर निर्णय त्यसरी गरे
ए त्यसपछि तपाईँहरू लिपुलेकतिर लाग्नुभयो।
हो। एकदमै।
अनि लिपुलेक कति दिनमा पुग्नुभयो तपाईँहरू?
हामी सदरमुकाम यहाँबाट 2 दिनमा पुग्यौँ र सदरमुकामबाट 5 दिन पैदल हिँड्यौँ हामी।
अनि यसको सुरक्षाको खर्च पर्चको जोहो तपाईँहरूलाई कसले गराइदियो, कहाँबाट तपाईँहरू यो कुरा समायोजन त्यसलाई मिलाउनु भयो क्या, त्यसको व्यवस्थापन कसरी गर्नुभयो? त्यो
व्यवस्थापन हामी आफैले चाहिँ कति सकिन्छ, साथीहरू साथी सर्कलबाट हामीले केही पैसा उठायौँ होइन, त्यो त्यसरी गयौँ र सदरमुकामबाट हामीलाई चाहिँ त्यहाँबाट सशस्त्र र प्रहरी हामीलाई साथमा पठाइएको थियो।
सुरक्षा दिएर पठाउनु?
हो, एकदमै। जब हामी सदरमुकाम खलङ्गा पुग्यौँ त्यहाँ भारतीय सिबिआईको टोली र एसएसबीले चाहिँ पुरै फलो गर्न थाल्यो हामीलाई, हाम्रा मोबाइलहरू।
भारतीय खलङ्गादेखि नै दार्चुला खलङ्गा, त्यहाँ उनीहरू खलङ्गामै आउन सक्दा रहेछन्।
हो, एकदमै एकदमै खलङ्गादेखि नै खलङ्गामा उनीहरू खुलेआम वारपार हुन्छन्।
अनि हाम्रो राज्य बेखबर छ,
त्यहीँ छ जिल्ला प्रशासन कार्यालय, त्यहीँ छ जिल्ला प्रहरी कार्यालय, सम्पूर्ण त्यहाँका सरकारी निकाय जति सबै सदरमुकाममा छन्, तर उनीहरू आवत जावत गर्छन्, त्यहाँ कुनै केही प्रभाव छैन सरकारी एकदमै।
इजिली आवत जावत गर्छन्।
त्यसो त हाम्रै नेपाली दाजुभाइहरू पनि जानुहुन्छ, किनभने त्यहाँ
ए हाम्रा नेपाली दाजुभाइ पनि भारतमा जानुहुन्छ भन्न खोज्नुभयो?
हो होइन, तपाईँको सुरक्षाकर्मीलाई जान अलाउ छैन, आउँछन्।
सुरक्षाकर्मी जानुहुन्छ हाम्रो। अनि उनीहरू सुरक्षाकर्मी थिए कि को थिए तपाईँको फलो गर्ने?
हो, सिभिलमा सुरक्षाकर्मी पनि भारतबाट नेपालमा छिर्छन् त्यहाँ। तर
अनि तपाईँ खलङ्गा गएदेखि नै तपाईँको फलो गर्न सुरु गरे।
एकदमै हाम्रो मोबाइलमा मोबाइल नम्बर ट्र्याक गरेका म्यासेजहरू लोकेसनसहित हाम्रो मोबाइलमा आइरहेको थियो वहीँ पुग्ने बेलासम्म।
अनि त्यति हुँदा हुँदै ज्यानलाई खतरा हुन्छ भन्ने तपाईँलाई लागेन?
खतरा त आमा दुखेको बेला न खतरा न दुखाइ केही महसुस नहुने रहेछ।
आमा दुखेको पीडा बगेर तपाईँ हिँड्नुभयो, त्यसपछि कहाँ पुग्नुभयो, के भयो त्यसपछि?
ओहो, एकदमै। हामी त्यहाँबाट खलङ्गाबाट निस्क्यौँ, त्यहाँबाट हामीलाई 2 जना प्रहरी र 1 जना सशस्त्र चाहिँ सुरक्षाका लागि जिल्ला प्रशासनले पठाएको थियो। हामीसँग पनि सुरक्षा निकायका हुनुहुन्थ्यो। भारतले ट्र्याक गर्दै गयो पारिबाट एसएसबी र तपाईँको सिबिआईको टोली चाहिँ भारतको बाटो हिँडिरहेको थियो भने हामी नेपालको बाटो हिँडिरहेका थियौँ। केही हामी 2 दिनको यात्रा गरिसकेपछि नेपालको बाटै रहेन रहेछ त्यहाँनिर। अनि फेरि हामी चाहिँ
अनि मान्छेहरू कसरी आवत जावत गर्दा रहेछन् त्यो ठाउँमा?
भारतको बाटो भएर आवत जावत गर्छन् तपाईँको छैन छैन, अवस्थै छैन।
ए नेपाली भूमिबाट नेपाली भूमिमा आवत जावत गर्ने अवस्था छैन।
एउटा भेडा बाख्रा हिँड्ने बाटो छैन, अनि कसरी मान्छेहरू हिँड्छन्?
अनि तपाईँ पनि भारतीय भूमि प्रयोग गर्नुभयो, कहाँबाट जानुभयो?
गरिएन। हामीले प्रयास गऱ्यौँ एकपटक, नेपालको बाटो नभइसकेपछि हाम्रा साथीहरू महाकाली तर्ने एउटा चाहिँ महाकालीको किनारको नदीबाटै जाने भन्ने एउटा हामी चाहिँ लागिरहेका थियौँ, अठोट गरेका थियौँ, तर हामी त्यो गर्न सकेनौँ।
अठोट गर्नुभयो
हाम्रा रमित बलामी भन्ने एकजना साथीको चाहिँ जुत्ता सबै महाकालीले बगायो, यो ब्यागहरू महाकालीले बगायो होइन तर्न खोज्दा।
तर्न खोज्दाखेरि?
अनि त्यहाँबाट नसकिसकेपछि हामी फेरि अलिकति भारतको बाटोमा प्रवेश गऱ्यौँ र माथिबाट चाहिँ फेरि महाकाली गर्ने हामीले प्रयास गर्दा हामी सकिएन।
अनि मैले सुनेअनुसार लहरा पहरामा टङ्गिएर तपाईँहरू जानुभयो भने
हो, म त्यहाँ आउँदैछु। अनि फेरि हामी नेपालमै फर्क्यौँ त्यहाँबाट असम्भव भइसकेपछि, र हामी पहाड चढ्न सुरु गऱ्यौँ, जबकि बाटै छैन, बाटो नहुँदा पनि हामी पहाड चढ्यौँ। दुईवटा पहाड क्रस गरेर गइसकेपछि मात्रै हामीले बाटो भेट्यौँ, फेरि नेपालकै भूभागमा बाटो भेट्यौँ र हामी त्यसरी गयौँ त्यहाँनिर। त्यो बिचमा तपाईँको 5 ठाउँमा महाकाली थुनिएको छ।
के कारण, के कारण?
भारतले बाटो खन्दा
अनि त्यसले बस्तीलाई खतरा पार्ने अवस्था छ कि छैन
बस्ती त छैन, त्यो क्षेत्रमा बस्ती चाहिँ छैन, तर ब्लास्टहरू दिनदहाडै गरिरहेको छ पारीबाट सब।
भारतीय भूमिमा
हो, ती सबै ढुङ्गाहरू उछिटिएर नेपाली भूभागमा आइरहेका छन् होइन। त्यो नेपाली आमाको छातीमा वज्रपात भइरहेको छ ती ढुङ्गाहरूले होइन। पुरै महाकाली थुनिएको छ, नेपालको भूभागतिर सबै पहिरो खसिरहेको छ। त्यो बाट त्यही स्थानीय निकाय नै बेखबर जस्तो छ। अनि एक ठाउँमा यतिसम्म चरम लापरवाही सीमामा गरेको भारतले भेट्यौँ कि सीमाको ठ्याक्कै सीमाको 10 गजाभित्र कसैलाई पनि त्यहाँ दुई पक्षलाई नै केही गर्ने अधिकार हुँदैन होइन। तर महाकाली नदीमै गएर भारतले डोजर चलाइरहेको छ
10 गजाभित्रै।
10 गजाभित्र
अनि यो कुरा तपाईँले राज्यलाई चाँडै जानकारी गराउनु पर्दैन?
होइन। आज मात्रै आएँ म यहाँ।
यो त संवेदनशील विषय हो नि त,
हो, मैले त्यहाँको सिडिओ साहबलाई त फोनबाट उहीँबाट जानकारी गराएको थिएँ होइन।
के भन्नुहुन्छ उहाँ?
उहाँले चाहिँ अब हामी त्यहाँ आउन सक्ने अहिले अवस्था छैन, हामीले त अब यहाँ विरोध गर्दा पनि हामीलाई पनि अप्ठ्यारो हुन्छ भन्ने जस्ता कुरा सिडिओ साहब त्यहाँ सिडिओले गरौँ।
अनि हामी साँच्चीकै सार्वभौम नेपाली रहेछौँ जस्तो लाग्छ त केएनजी तपाईँलाई?
सार्वभौमिकता त त्यहाँ पुग्दा चाहिँ लागेन, किनभने अहिले पनि झन्डै आधा दार्चुला बराबरको भूभाग राज्यसँगै बेखबर छ।
अनि यसको जिम्मेवारीको केन्द्रीय सरकार होइन?
जिम्मेवारी अहिले त तीन तहको सरकार बनेको छ, स्थानीय सरकारको पनि त्यत्तिकै जिम्मेवारी छ। किनभने केन्द्र सरकारलाई जानकारी गराउने कसले? पक्कै पनि स्थानीय सरकारले होला। त्यो जानकारी गरायो या गराएन मलाई थाहा छैन, तर यसको जिम्मेवार चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ जिम्मेवारी।
अनि त्यहीँ तपाईँहरू त्यस्तो पीडा बोध गर्दै पुग्नुभयो, लहरा पहरा तान्दै तपाईँ पुग्नुभयो, कहाँसम्म पुग्नुभयो तपाईँ?
हो। हामी चाहिँ कौवा भन्ने ठाउँ
कौवा भन्ने नेपाली भूमि नै हो।
नेपाली भूमि हो, तर अहिले चाहिँ अतिक्रमणमा परेको, सीमा भारतीय नक्साभित्र परेको भूभाग।
अनि तपाईँहरू जहाँनिर भारतीय सुरक्षाकर्मीहरू, भारतीय सेनाहरू बसेका छन्, त्यो ठाउँसम्म पुग्नुभयो?
हामी कौवाबाट फर्केर गागा भन्ने ठाउँमा जहाँ आयौँ नि, त्यहाँ पनि भारतीय सेनाले गस्ती गरिरहेको छ होइन।
अनि त्यो ठिक छ।
जब त्यो गागा भन्ने ठाउँबाट कौवा 4 घन्टाको पैदल यात्रामा पुगिन्छ होइन, त्यहाँबाट हामीलाई उता जानै दिएन भारतीय प्रहरीले।
मैले जान्न खोजेको कुरो, जहाँ भारतीय सेना स्थायी संरचना खडा गरेर बसेको छ कालापानीमा,
ओहो
त्यहाँसम्म पनि तपाईँहरू पुग्न पाउनु जो कालापानी हाम्रै हो।
हो
कालापानीभन्दा अझ 30 किलोमिटर पर लिम्पियाधुरा छ, त्यहाँ जाने त कल्पनै नगरौँ।
हो हो
तपाईँहरू त्यो कालापानीमा भारतीय सेना बसेको ठाउँसम्म पुग्न सक्नु भएन।
जानै दिएन भारतीय प्रहरीले, कौवा भन्ने ठाउँबाट उता दिएन।
कहाँदेखि जानु दिएन? त्यो कति किलोमिटर उता हो त्यो कालापानी, थाहा छ तपाईँलाई?
जब झन्डै 7-8 किलोमिटर होला त्यहाँबाट यतै रोकियो, रोकिदियो भारतीय प्रहरीले र हामी त्यहाँबाट फर्किन बाध्य भयौँ।
7-8 किलोमिटर यतै रोकिनु भयो। अनि नि न त्यहाँ युद्ध छ, न त्यहाँ नेपालीले जुलुस गरेका छन्, न त्यहाँ नेपालीले कुनै मार्च पास गरेका छन्। भारतीय सेनाले गस्ती गर्नुपर्ने कारण किन? भारतीय सेनाले हेलिकप्टर घुमाउनु पर्ने कारण किन? त्यहाँ घुमाउनु परे पनि घुमाउनु पर्ने नेपाली सेनाले होला नि त, सशस्त्र प्रहरीले होला नि त, नेपाल प्रहरीले होला नि त, तर उल्टो किन भइरहेछ केएनजी त्यहाँ?
होइन, भारतले त्यो भूमिलाई आफ्नो राजनीतिक नक्सामा राख्नुको तीनवटा कारण पहिला म बताउँछु, त्यो उत्तरभन्दा पहिला।
ल भन्नुहोस्।
एउटा सुरक्षाको कारण, त्यो सर्वविदितै छ, मिडियामा धेरै आइसक्यो। अर्को धार्मिक कारण र एउटा व्यापारिक कारण। व्यापारिक कारणको लागि उसले चाइनासँग झन्डै झन्डै भारतीय भूमि बाटो मोटर बाटो पुर्याइसकेको छ होइन, थोरै भूभाग बिचमा मात्रै बाँकी छ, होइन भने उसले पुरै रोड तयार गरिसकेको छ होइन। जसरी भारत र चिनको बिचमा चाहिँ सन् 1915मा जुन सन्धि भएको थियो नि, त्यो मापदण्ड अनुसार नै भारत चलिरहेको छ अहिले पनि। त्यो सन्धि त खारेज भयो उनीहरूको, नेपालले विरोध जनाएपछि, तर मापदण्ड त्यही मापदण्ड अनुसार भारत चलिरहेको छ, सन्धि अनुसारै चलिरहेछ हो।
सन्धि खारेज भए तापनि ऊ त्यो सन्धि अनुसारै चलिरहेछ।
अर्को धार्मिक कारण भनेको हिन्दूहरूको एउटा अत्यन्तै गौरव र एउटा पुज्ने ठाउँ भनेको मानसरोवर, त्यहाँ चाहिँ नेपालको भूमि प्रयोग गरेर लिम्पियाधुरा र लिपुलेक प्रयोग गरेर अति सहज छ त्यहाँ पुग्नको लागि। त्यसका लागि चीन पनि अलिकति उत्तरदायी, यो भूमि मिच्नुमा अलिकति उत्तरदायी कसरी देख्छु भने चीन त्यो विषयमा धेरै आवाज उठाउँदै उठाउँदैन, त्यो भूमिको विषयमा उठाउँदैन। किनभने चीनलाई पनि व्यापारिक र धार्मिकको नाममा चाहिँ चीनलाई व्यापारिक रूपमा फाइदा छ, किनभने भारतका झन्डै 2-4 करोड वार्षिक रूपमा मान्छेहरू त्यो बाटो आवत जावत गरिदिए पनि चीनलाई फाइदा हुने भयो। अर्को व्यापारिक कारणले पनि चीनलाई त्यो बाटो खुल्यो भने भारतसँग सहजता हुने भयो र उसलाई फाइदा हुने भयो होइन। अर्को भनेको सुरक्षाको कारण। यो तीनवटा कारणले भारतले चाहिँ त्यो भूमि अतिक्रमण गरेर अहिले चाहिँ त्यो नक्सामा पार्यो हो, राजनीतिक नक्सामा पार्यो।
यो तिनवटा कारण भारतले त्यो
र अब त्यहाँ किन भारतले चाहिँ गस्ती गरिरहेको छ भन्ने विषयमा भारत आफै सशङ्कित छ त्यो भूमि नेपालसँग।
कोसँग
त्यो किन सशङ्कित छ भने नेपालीहरू त्यो क्षेत्रमा आएर केही आन्दोलन नगर्दिए हुन्थ्यो, त्यहाँ चाहिँ कोही नेपाली नपुग्दिए हुन्थ्यो, त्यहाँ भएको बस्तीहरू चाहिँ जससँग राष्ट्रियता छ तिनीहरू त्यो ठाउँमा नफर्के हुन्थ्यो भन्ने चाहिँ भारतको चाहना छ। त्यो कारणले उसले गस्ती गरिरहेको छ अहिले पनि।
तपाईँहरू जस्ता मान्छे जान्छन् भनेर गस्ती गरे हो।
एउटा त्यो पनि होला र अर्को नेपालको सुरक्षा निकाय पनि त्यहाँ नपुगोस् भन्ने अर्को उद्देश्य हो उसको।
अब नि तपाईँहरू त्यहाँ पुग्नुभयो, तपाईँ जस्ता धेरै अभियन्ताहरू त्यहाँ पुग्नु भएको छ होइन?
छैन पुगेको
तपाईँ पुगेको ठाउँमा पुग्नु भएन, तर दार्चुला त पुग्नु भएको छ होइन?
होइन। सदरमुकाम पुग्दैमा लिपुलेक पुगिँदैन के, अतिक्रमित भूमि पुगिँदैन।
सुन्नु न, मैले माने तपाईँ धेरै माथि पुग्नुभयो, धेरै चाहिँ कालापानीको नजिक पुग्नुभयो। तपाईँ जस्तै धेरै मान्छेहरू पुग्छो पुग्छो भन्छन्, फर्केर आएका छन्। मैले जान्न खोजेको कुरो नि, त्यहाँ पुग्नेहरू सबैले भन्नुहुन्छ त्यहाँ राज्यको उपस्थिति छैन, राज्य बेखबर छ, न त्यहाँ कुनै सुरक्षा चौकी छन्, न त्यहाँ
सुरक्षा चौकी छ, हो
पख्नु न सीमा नजिक त छैन नि त भारतीय, जहाँ भारतीय कालापानी भारतीय सेनाका हवाई गस्तीहरू हुन्छन्, भारतीय सेनाका गस्तीहरू हुन्छन्, त्यहाँ त नेपाली सुरक्षाकर्मी छैन, सबै भन्नुहुन्छ क्या।
हो, छैन छैन त्यहाँ छैन।
तर नेपाली जनताका घर त छन् नि त्यहाँ, गाउँ बस्ती त छन् त्यहाँ, हुनुपर्ने नेपाली चौकी होइन त्यहाँ।
हो हो छन्, हो हो।
तपाईँले भने ठाउँ जहाँ चौकी छ त्यहाँ मात्रै बसेर त सीमाको सुरक्षा भएन।
यस्ता कुराहरू तपाईँले सार्वजनिक गरिरहनु भएको छ, राज्यले सुनिराखेको छ, हेरिराखेको छ, तर देखेर पनि नदेखे जस्तो गर्दैछ, सुनेर पनि नसुने जस्तो गर्दैछ। आखिर किन यस्तो गर्दैछ राज्य? किन त्यहाँ सुरक्षाकर्मी राख्न सक्दैन? किन सुरक्षा चौकी राख्न सक्दैन कियनजी?
त्यहाँ सुरक्षा चौकी सीतापुल भन्ने ठाउँमा छ।
त्यो धेरै यताको कुरो भयो।
एकदम एकदमै म कुरा गर्छु। सीतापुल भन्ने ठाउँमा एउटा प्रहरी चौकी छ हो। त्यहाँ 15-16 जना सिजनमा त्यहाँ चाहिँ प्रहरीहरू हुनुहुन्छ, जबकि सीमाको सुरक्षा दिएको सशस्त्रको उपस्थिति छँदै छैन त्यहाँ, शून्य नै छ। सदरमुकाम र एउटा चमेलिया भन्ने दुईवटा ठाउँमा बाहेक हो, त्यहाँभन्दा दुई ठाउँमा दार्चुला जिल्लाभरि कोही पनि सशस्त्रको उपस्थिति छैन, होइन।
जलविद्युत आयोजना चमेली,
त्यो त धेरै परको कुरा भयो, होइन। सीतापुलमा प्रहरी चौकी छ, त्यहाँ हिउँ पर्न सुरु भइसकेपछि उहाँहरू सदरमुकाम झर्नुहुन्छ, होइन।
अब कसले सुरक्षा गर्ने त्यहाँ?
सुन्नु न, सुरक्षा त्यहीँका जनता गर्न सक्षम छन्, जबकि भारतबाट पाइने 5 रुपियाँ किलो चाहिँ चिनी हामीलाई चाहिँदैन। नेपालको बाटो प्रयोग भएर 200 रुपियाँको चिनी खान पाए पनि हामी भारतसँग खुकुरी बोकेर लड्न तयार छौँ। नेपाल सरकारले त्यो प्रत्याभूति दिनै सकेन, त्यो सुविधा दिनै सकेन भन्ने त्यहाँका जनताको,
यति 200 रुपियाँ किलो नेपाली चिनी पाइँदैन त्यहाँ।
नेपालको त केही पनि सामान त्यहाँ नेपालको बाटो भएर केही पनि जाँदैन
अनि उनीहरू बाध्य छन्, विवश छन्, भारतको विरोध गर्न हुँदैन भनेर खानको लागि भए पनि हो।
हो, खानकै लागि त्यहाँ बाध्य छन् उनीहरू।
अनि यो कुरा राज्यलाई तपाईँले भन्ने कि नभन्ने? अब
हो, अवश्य हामी भन्छौँ त्यो त्यहाँका जनताहरूको आवाज लिएर हामी सिंहदरबार पुग्छौँ। अब
तपाईँ अन the spot पुगेर त्यहाँका नेपाली जनताको पीडा बोकेर आउनु भएको छ, यो राज्यलाई के त्यो पीडा थाहा छैन होला आजसम्म?
राज्यलाई पीडा थाहा छ, तर उनीहरूले कसैको सुनेको भरमा थाहा पाउँछन् क्या, तर आफू गएर त्यहाँको जनताहरूको पीडा बुझ्ने कोही पनि छैन।
आफूले देखेको छैन।
त्यहाँबाट कुनै
अनि तिनीहरू भोट माग्न त्यहाँ चुनाव ताका जान्छन् कि जाँदैनन् नेपालका नेताहरू? त्यहाँ
त्यहाँका स्थानीयहरूलाई प्रयोग गरिन्छ। अनि हामी 6 महिनापछि मात्रै त्यहाँ पुगेछौँ। त्यहाँका स्थानीयभन्दा अरू व्यक्तिहरू, त्यहाँका जनताहरूले के सोच्छन् भने अब पक्कै चुनाव आउन लागेछ कि क्या हो, कोही बाहिरी मान्छे आए, बाहिरबाट मान्छे आए, चुनाव आउन लागेछ क्या जस्तो भान त्यहाँ जनताहरूले महसुस गरे होइन, गर्छन्।
मतदान त गर्छन् नि त्यहाँका मान्छे, तर के का लागि गरे त आजसम्म मतदान? जहाँ सीमाको सुरक्षा छैन, जहाँ रासनको ग्यारेन्टी छैन, जहाँ चाहिँ बस्नलाई चाहिँ एउटा छानोको सुरक्षा छैन,
नेपाली उनीहरूले अहिलेसम्म नेपालमा मतदान गर्नुको कारण एउटै हो कि हामी नेपाली हौँ है भन्नका लागि मात्रै, अरू सिवाय केही पनि छैन त्यहाँ,
त्यति मात्रै। नेपाल राज्यले दिनुपर्ने आधारभूत आवश्यकताहरू उनको लागि केही पनि छैन।
केही पनि छैन।
स्वास्थ्यको के छ अवस्था?
एउटा हेल्थ पोस्ट रहेछ त्यहाँ, तर 6 महिना बन्द हुन्छ।
डाक्टर छन्, शिक्षक विद्यालय छन् त्यहाँ।
स्कुल छ, त्यो पनि अब यो सिजनमा स्कुलै बन्द छ, चल्दैन। स्वास्थ्य चौकी छ, 6 महिना बन्द हुन्छ, डक्टर त्यहाँ पुग्दैनन्। एउटा एक दुईजना स्टाफ नर्सको भरमा चाहिँ स्वास्थ्य चौकी चलिरहेको छ। जबकि मैले भने त नेपालको बाटो एउटा भेडा हिँड्ने बाटो छैन, अनि उनीहरूले भारतको बाटो भएर आएको चिजहरू खान बाध्य छन्।
अनि तपाईँहरू नि अघि पनि उठाए क्या कुरो, माइती घरमा आन्दोलन गर्दा तिनका छातीमाथि बुट बज्रिन्छन्, उनीहरू खान पाउँदैनन्, उनीहरूको सुरक्षा स्थिति नै कमजोर बन्छ, ज्यान जाने हो कि रहने हो भन्ने थाहा हुँदैन। अनि तपाईँ त्यहीँ गएर जिस्काइदिने भारतीय पुलिसलाई, भारतीय सुरक्षाकर्मीलाई अनसन बसेर जिस्काइदिने तपाईँले, के भयो होला उनीहरूको हाल?
होइन, एउटा मनमा एउटा बहादुरताको एउटा म चाहिँ सिपाही हुँ है नेपालको, बहादुरताको एउटा घमण्ड थियो कि एकदमै त्यहाँ किन हामी पुग्न नसक्ने भन्ने एउटा चाहिँ अठोट थियो, एउटा इच्छा थियो, आकाङ्क्षा थियो।
तपाईँमा
तर जब पुग्यौँ नि त्यहाँ अनसन त बसियो, तर त्यहाँका जनतालाई अप्ठ्यारो पार्ने मन कति पनि भएन। त्यहाँ गएर म अनसन किन आएँ होला भन्ने खालको एउटा भान चाहिँ मैले महसुस गरेँ, एकदमै गल्ती महसुस गरेँ जस्तो।
गल्ती महसुस गरे
किनभने त्यहाँ गएर बोल्ने बित्तिकै उनीहरूले हामी त 3-4 दिनमा एक हप्तामा फर्केर काठमाडौँ आउँला, तर पीडा त त्यो त्यहाँका जनताले सधैँ भोग्ने हो।
कि हिउँमा पुरिएर चिसो सहन नसकेर तपाईँ आत्मसमर्पण गरेर फर्क्यो?
होइन, चिसोले भन्दा पनि एक त म मेरो स्वास्थ्य स्थिति बिग्रिसकेको थियो, जिल्ला प्रशासनले हेलिकप्टर पठायो, हेलिकप्टरबाट उद्धार भएर म आएको हो वास्तवमै।
अलिकति त्यसमा फर्क्यौँ। तपाईँलाई हिउँले पुरिनु भयो, तपाईँसँगै अरू दुईजना साथीहरू हिउँमा अनसन बसेकै ठाउँमा हिउँ बाक्लो हिउँ पर्यो, साथीहरू चाहिँ यसरी हिउँमा फस्नुभयो, उद्धार गर्नु पर्यो भनेर अधिवक्ता राष्ट्रिय स्वतन्त्र अभियानका अभियन्ता स्वागत नेपालले, स्वतन्त्र राष्ट्रिय नेपाल अभियानका अभियन्ता स्वागत नेपालले फेसबुकमा स्ट्याटस लेख्नुभयो, विभिन्न किसिमका चाहिँ उहाँले चाहिँ क्याम्पेनिङ गर्नुभयो तपाईँहरूको उद्धारको लागि।
हो हो। हो हो।
खासमा भएको चाहिँ के थियो केएनजी त्यहाँ?
हामी त्यो ठाउँमा पुगिसकेपछि साँझ पुग्यौँ, हामी त्यो दिन सुत्यौँ र अर्को दिन उठेपछि अनसन मैले सुरु गरेँ, फेरि ब्यानरै राखेर अनसन सुरु गरिसकेपछि धेरै हिमपात भयो होइन। मान्छे पुरिने अवस्था त थिएन, तर हिमपात झन्डै झन्डै 3-4 फिटको हिमपात त्यहाँ भयो। भइसकेपछि एउटा घरमा आएर फेरि ब्यानर राखेर एउटा घरमा बसियो, जबकि म बाहिर बसेको थिएँ, अनि फेरि घरमा आएर बसियो। अनसन त्यहीँ मैले कन्टिन्यू गरेँ। अनि त्यहाँ न नेटवर्क छ न त्यहाँ घाम लाग्छ, चारैतिर हिउँ नै हिउँ छ। त्यसपछि एकपटक मात्रै हामी काठमाडौँसँग एक दुई पटक मात्रै हामी जोडिन सफल भयौँ। त्यो पनि स्काईको सेटले घरिघरि टिप्ने रहेछ। घाम लागेको बेला हामी काठमाडौँसँग जोडिन पायौँ र त्यो जानकारी हामीले काठमाडौँमा गरायौँ। गराइसकेपछि स्वास्थ्य स्थितिमा अति, यद्यपि म जाँदा जाँदै दुई ठाउँमा बेहोस भएर कतिपय अवस्थामा हाम्रा प्रहरीका दाजुभाइले बोकेर पनि मलाई जानुभएको छ होइन। स्वास्थ्य स्थितिमा अति चाहिँ खराब भइसकेपछि जिल्ला प्रशासन कार्यालयमा सायद हाम्रै यो अभियानका साथीहरूले जानकारी गराइसकेपछि 20 गते जिल्ला प्रशासनले चाहिँ हेलिकप्टर पठायो।
तपाईँहरूको लागि पठायो कि अरू पर्यटकहरूको उद्धारको लागि?
होइन, रसियन नागरिक हुनुहुन्थ्यो त्यहाँ, हामीसँगै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ
उहाँ चाहिँ के को लागि जानुभयो?
एउटा टुरको लागि आउनुभएको रहेछ, त्यसैका लागि उहाँहरू पनि नेपाली बाटो नै प्रयोग गरेर जानुभयो, भारतीय भूमि टेक्नु भएन।
अनि तपाईँको लागि हेलिकप्टर कति दिनपछि गयो त्यहाँ?
4 दिनपछि।
त्यो बिचमा अहिलेको पर्यटन मन्त्री योगेश भट्टराई पनि तपाईँ यस्तै झन्डा बोकेर जाने प्रयास गर्नुभएको थियो कालापानीमा, उहाँको मन खाएन त्यो?
ओहो, होइन
तपाईँले खबर पठाउँदा तपाईँ यस्तोमा फसिरहनु भएको छ,
होइन, योगेश भट्टराईलाई नै मैले पर्सनल्ली म्यासेज पनि गरेँ होइन, मैले फोन पनि गरेँ।
के भन्नुभयो
स्थिति यहाँको स्थिति यस्तो छ होइन, यहाँबाट हामी चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ छैन होइन, त्यो कारणले उद्धारको लागि केही पहल गर्नको लागि आग्रह गरेको थिएँ म आफैले पनि होइन।
अनि के जवाब दिनुभयो?
किनभने हिमपात नभएको भए हामी नेपालको बाटो भएर अरू 10 पटक ढल्नु पर्थ्यो होला, जसरी पनि आउने एउटा स्थिति बन्थ्यो होला। हिमपात भइसकेपछि हामी चाहिँ त्यहाँबाट आउन सकेनौँ। अनि पर्यटन मन्त्रीले के भन्नुभयो भने म बुझ्दैछु, म पहल गर्छु भन्ने खालको मलाई एन्सर दिनुभएको थियो। अलिकति मनमा अलिकति ढुक्क पनि भएको थिएँ म, एउटा आश्वासन उहाँले दिनुभएको थियो, तर उहाँले केही पनि प्रोसेस गर्नु भएन। यद्यपि गृह मन्त्रालयमै हाम्रा साथीहरू गएर एउटा एक चरणको बैठक बस्नुभयो गृहमन्त्रीसँग होइन। अब प्राइभेट हेलिकप्टर लिएर जाने कुरा गर्नुभएको रहेछ, जब गृह मन्त्रालय र पर्यटन मन्त्रालय त्यहाँ स्वीकृति नै दिएछ त्यहाँ पुग्नको लागि। अनि रसियन नागरिकहरू उहाँहरू त यता हामी कौवातिर माथि चढ्यौँ होइन, त्यहाँ उहाँहरू चाहिँ धेरै माथि जान सक्नु भएन। त्यसपछि रसियन नागरिकलाई चाहिँ उद्धारको लागि भनेर, जबकि हामी भारतीय अतिक्रमित भूमिभन्दा पनि यतापट्टि आएर जहाँ नेपालको सीतापुलभन्दा अलिकति माथि चाहिँ नेपालको प्रहरी चौकी छ, त्यहाँनिर आइपुगेपछि मात्रै उद्धारका लागि हेलिकप्टर आयो।
जस हेलिकप्टरले उद्धार गर्यो र माटो चाहिँ त्यहाँको बोकेर आउनुभयो तपाईँ।
हो, एकदमै माटो लिएर आएको छु।
अब यो माटो चाहिँ के गर्नुहुन्छ र यसले के समाधान दिन्छ? अब अनसन बस्नुहुन्छ कि बस्नुहुन्न अन्तिममा यति भनिदिनुहोस् अनि हामी छुटौँ।
अनसन भन्दा पनि अब अर्को एउटा कार्यक्रमको तयारी गर्दैछौँ।
कहिले सार्वजनिक हुन्छ?
केही दिनमा हामी पत्रकार सम्मेलन गरेर सार्वजनिक।
अनि माटोले के अर्थ राख्छ? अब
त्यही माटो हो जहाँ हाम्रा पुर्खाहरू लडेका थिए, त्यही माटो हो जहाँ चाहिँ पुर्खाहरूले रगत बगाए, त्यही पुर्खाहरूको रगत सायद त्यो माटोमा अहिले पनि हो।
त्यही लतपत्तिएको माटो तपाईँ बोकेर आउनुभयो,
एकदमै सबभन्दा पहिला लिएर आइसकेपछि खलङ्गामा कार्यक्रममा म आफैले सबभन्दा पहिला त्यो माटो लगाएँ, किनभने त्यो एउटा पुर्खाको निशानी हो होइन। लगाइसकेपछि त्यहाँ सम्पूर्ण कार्यक्रममा जति पनि हुन्थ्यो सबैले माटोको टिका लगाउनु भयो होइन।
प्रधानमन्त्रीले लगाइदिनु त माटोको टिका लाउनुहुन्छ?
जाँदैछु प्रधानमन्त्रीलाई, पक्कै पनि प्रधानमन्त्रीसँग जानुभन्दा पहिले ज्ञानेन्द्र शाही लगायत जति पनि एउटा प्रमाणहरू कलेक्ट गरेँ भनिरहनु भएको छ, उहाँहरूसँग एकपटक भेट्छु। प्रमाण कति सकिन्छ बढी प्रमाणहरू हामीले कलेक्सन गर्छौँ।
जसरी हुन्छ नेपाली भूमि फर्काउने अभियान।
हो, एकदमै फर्काउने अभियान। हामीले चाहिँ त्यो प्रमाणहरूसहित त्यो माटो लगाएर तपाईँले भने जस्तै राष्ट्रभक्ति केपी ओलीलाई त्यो टिका लगाइदिन्छु, उहाँले त्यो टिकामा राष्ट्रियता देख्नुहुन्छ कि देख्नुहुन्न, त्यो माटोमा राष्ट्रियता देख्नुहुन्छ कि देख्नुहुन्न, त्यसपछि हामीले हेर्नेछौँ।
हस् केएनजी, सूत्र बसमा समय दिनुभयो।
हस्।
तपाईँले लिएको माटो प्रधानमन्त्री ओलीसहित 3 करोड नेपालीको निधारमा लगाइदिन सफल हुनुहोस्, नेपाली भूमि फर्काउनुहोस्। सूत्र टिभी र मेरो तर्फबाट।